इ छिगी भनेको चाहिँ के हो? घुर्रा खेल्नु है। अब यस्तो यस्तो मिनिङहरू चाहिँ तपाईँलाई हालिदिन सक्छ। हेलो एन्ड नमस्ते, welcome back to my channel, it's me Prajwal. So तपाईँलाई चाहिँ आज चाहिँ म के कुराहरू भन्न गइरहेको छु र सो मसँग चाहिँ अहिले कोरियाको यो पुरानो बुक छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो बुक चाहिँ मैले तपाईँलाई किन देखाएको भने चाहिँ यो भनेको 1 देखि 50 गुवासम्मको छ, पाठसम्मको छ। सो 2022मा चाहिँ धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ यो पुरानो बुकबाट पनि सोधिएको थियो। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ सो यो देखाइरहेको छु। तपाईँ कोरियाको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने सो यो पुरानो बुकलाई पनि एकचोटि तपाईँहरूले सरर हेर्नुहोला भन्न चाहन्छु है। किनभने 2022मा चाहिँ धेरैवटा क्वेसनहरू चाहिँ सो यो पुरानो बुकबाट सोधिएको थियो। सो त्यही भएर चाहिँ मैले तपाईँहरूको माझमा यो देखाइरहेको छु। तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ यहाँको सो तपाईँहरूले चाहिँ नयाँ बुकमा जुन कुरा नभएको यो पुरानो बुकमा छ, सो तपाईँले चाहिँ अहि होइन शब्दावली चाहिँ तपाईँहरूले याद गरेर जानुभयो भने चाहिँ एकदम धेरै बेटर हुन्छ भन्न चाहन्छु है। अब कुनै कुनै चाहिँ तपाईँले पाउनुहुन्न है यो पुरानो बुकहरू, यो चाहिँ नयाँ बुकमा पनि छ है। पुरानोमा चाहिँ धेरैवटा मिनिङहरू चाहिँ सो नयाँ नयाँ छ, त्यो कुराहरू चाहिँ तपाईँले यहाँबाट याद गरेर जानुभयो भने एकदमै धेरै बेटर हुन्छ भन्न चाहन्छु। माउल बसु, सिने बसु, सुवे कौसो बसु, यस्तो कुराहरू चाहिँ नयाँ बुकमा पनि छ है। अनि यहाँ नभएको कुराहरू चाहिँ तपाईँले अहुीको चाहिँ तपाईँले चाहिँ सो पढेर जानुभयो भने चाहिँ एकदम धेरै बेटर हुन्छ भन्न चाहन्छु है त। चाडपर्व, सल्लाह भनेको नयाँ वर्ष, छ गोरी भनेको चाहिँ यो पुरुषले लाउने कपडा। र तपाईँले यहाँ नयाँ देख्नु फ्याङ इ छिगी भनेको चाहिँ के हो? घुर्रा खेल्नु है। अब यस्तो यस्तो मिनिङहरू चाहिँ तपाईँलाई हालिदिन सक्छ। सो तपाईँले एकचोटि चाहिँ तपाईँले हेरेर जानु होला भन्न चाहन्छु है। अनि खुइसङ खुग्याङ भनेको चाहिँ के हो? चाडपर्वमा गाउँ जानु, गाउँबाट फर्किनु। अनि सङ्मो हादा भनेको यो पुर्खाको चिहानमा ढोग गर्नु। सो यस्तो यस्तो कुराहरू चाहिँ पुरानो बुकहरूमा धेरै छ। सो तपाईँले चाहिँ एकचोटि सबै सरर तपाईँले पढेर यो अहुीहरू जानुभयो भने चाहिँ यदि इनकेस सोधिहालेछ भने तपाईँलाई सो कन्फ्युज हुँदैन र कोरियन भाषा पास गर्न पनि अलिकति धेरै सजिलो हुन्छ। मैले तपाईँलाई चाहिँ यो कुरा देखाएको र मैले चाहिँ 22मा दिँदाखेरि चाहिँ धेरैवटा मिनिङहरू चाहिँ यो पुरानो बुकबाट आएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई भनेको हो। इक्जाम चाहिँ एकदम धेरै गाह्रो हुन्छ होला भनेर तपाईँलाई लागिरहेको होला है। कोरियाको इक्जाम दिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदम धेरै नर्मल यस्तो मोजा भनेको टोपी, याङमल भनेको मोजा है, अनि छाङ्गाप भनेको के हो? छाङ्गाप भनेको चाहिँ पन्जा, मोक्दोरी भनेको गलबन्दी, अनि फाजी, छिमा, यस्तै कुराहरू नर्मल कुराहरू सोधिरहेको हुन्छ। तर यस्तो कुराहरू चाहिँ तपाईँले यो पिक्चरहरू चाहिँ बिगार्नु भएन, किनभने यस्तो नर्मल कुराहरू तपाईँले चित्रहरू बिगार्नु भयो भने अरू अलिक अप्ठ्यारो क्वेसनहरू बिग्रिन सक्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यस्तो कुराहरूमा यो अघिहरूमा चाहिँ एकदम धेरै ध्यान दिनु होला भन्न चाहन्छु। र जतिजनाले सो इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यहाँहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र यो कुराहरू चाहिँ याद गर्नुहोला, किनभने अहिले जति तपाईँसँग टाइम छ भने पुरानो बुक पनि यसो तपाईँले चाहिँ हेर्नुहोला भनेर म सजेस्ट गर्न चाहन्छु है त। So thank you so much. मसँग चाहिँ यो पुरानो बुक थियो, त्यही भएर मैले तपाईँलाई देखाएको। यो बुकबाट पनि सो आउन सक्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू राम्रोसँग पढेर जानुहोला भन्न चाहन्छु। Thank you.